नमस्ते साथीहरू, आज म तपाईहरुलाई मिठो खीरको रेसिपी लिएर आएको छु। खीर बनाउनको लागि हामीलाई चाहिन्छ ड्राई फ्रुट्सहरू, जसमा छुहारा, किसमिस, मगज, मरिच, काजु, बदाम, नरिवल, सुकमेल, त्यसैगरी यो चिरौन्जी अनि जाइफल हामीलाई आवश्यक पर्छ। यी सबैमा तपाईले आफ्नो क्षमता अनुसार प्रयोग गर्न सक्नुहुन्छ ड्राई फ्रुट्स। त्यसपछि हामीलाई चाहिन्छ घिउ अलिकति, अनि हाम्रो बासमतीको चामल अथवा कुनै चामल भए पनि हुन्छ, बासमतीकै राख्नुपर्छ भन्ने छैन। दुध, मैले यहाँ 2 लिटर दुधको खीर बनाउन गइरहेको छु। 2 लिटर दुधमा हामीलाई 200 ग्राम चामलको आवश्यकता पर्दछ। त्यसपछि हामीलाई चाहिन्छ 1 कचौरा चिनी। यी सबै कुराहरू तयार गरिसकेपछि हामीले दुधलाई उमाल्नुपर्छ राम्रोसँग र एउटा ठुलो भाँडोमा, अलिकति फराकिलो भाँडोमा दुधलाई राख्नुपर्छ। दुधलाई राखेर यहाँ उमाल्नुपर्छ। मैले यहाँ 2 लिटर दुध लिएको छु र यसलाई उमाल्न राखेको छु। यता दुध उम्लिने क्रममा चाहिँ हामीले यता चामललाई तयारी गर्नुपर्छ। त्यसको लागि हामीले एउटा फ्राई प्यान अथवा कराईमा घिउलाई तताउने र घिउ तातिसकेपछि यसमा हामीले सफा गरेको चामललाई यसमा हल्का रेड ब्राउन हुन्जेलसम्म यसलाई फ्राई गर्नुपर्छ। लाइट ब्राउन हुन्जेलसम्म, जल्न दिनु हुँदैन, यसलाई राम्रोसँग फ्राई गर्नुपर्छ। यता दुध उम्लिँदै जाँदाखेरि हाम्रो यहाँ चामल सानो आँचमा फ्राई गर्दै जानुपर्छ र यो चामल पनि रेडी हुन्छ। र चामल रेडी भइसकेपछि यसलाई हामीले ग्यास अफ गरिदिनुपर्छ र रेडी भएको चामललाई हामीले दुध उम्लिसकेपछि, जब हाम्रो दुध उम्लिन्छ, दुध उम्लिसकेपछि हामीले त्यो तयार गरेको चामललाई दुधमा राख्नुपर्छ र यसलाई बिस्तारै चलाउनुपर्छ। चामल राखिसकेपछि भने हामीले खीरलाई बिस्तारै मध्यम आँचमा चलाउँदै पकाउँदै गर्नुपर्छ, किनभने दुध जल्ने सम्भावना हुन्छ, उम्लिने सम्भावना हुन्छ। हामीले यसलाई समय लिएर, एउटा लामो समय लिएर यसलाई बिस्तारै चलाउँदै पकाउँदै गर्नुपर्छ र दुधलाई क्रमशः घट्दै जान दिनुपर्छ र चामललाई पाक्न दिनुपर्छ। यसले चाहिँ अलिकति समय लिन्छ र खीर जति राम्रोसँग पाक्यो त्यति स्वादिलो हुन्छ। यसमा चामलको अनुपात पनि मिलाउनुपर्छ। 1 लिटर दुधमा 100 ग्राम चामलभन्दा बढी हाल्नु हुँदैन। अनि त्यही अनुपातमा तपाईँले कति लिटर दुधको खीर बनाउनुहुन्छ त्यही अनुपातमा चामल राख्नुहोला। 1 लिटर दुध बराबर 100 ग्राम चामल, यसको रेसियो हो। यो रेसियो चाहिँ सधैँ ख्याल गर्नुपर्छ। अनि यसरी चाहिँ खीर बनाउँदै गइसकेपछि यसलाई पाक्न दिनुपर्छ। यसले लगभग लगभग 20-25 मिनटभन्दा बढी नै लिन्छ टाइम पाक्नको लागि। जब हाम्रो 80% 90% जति खीर पाकिसक्छ त्यसपछि भने यसमा हामीले चिनी राखिदिनुपर्छ। त्यो चिनी हामीले स्वादअनुसार राख्न सक्छौँ, कसैले बढी खानुहुन्छ कसैले कम खानुहुन्छ, आफ्नो आवश्यकता अनुसार चिनीलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि हामीले यसमा सुकमेलको धुलो र अलिकति जाइफल राखिदिनुपर्छ, किनभने यसले राम्रो बास्ना दिन्छ, स्मेल दिन्छ, खीरलाई एउटा फ्लेभर पनि दिन्छ फरक खालको। त्यसपछि जाइफल र सुकमेल राखिसकेपछि यसलाई चलाउने, चलाइसकेपछि हामीले काटेर राखेको सबै ड्राई फ्रुट्सहरूलाई तयार गरेर राख्नुपर्छ। त्यो ड्राई फ्रुट्सहरू यसमा क्रमशः हाल्नुपर्छ। ड्राई फ्रुट्सहरू भने तपाईँले आफ्नो इच्छा अनुसार तपाईँसँग जे जस्तो उपलब्ध छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले यसलाई सबै कुरा हालिसकेपछि फेरि यसलाई राम्रोसँग पाक्न दिनुपर्छ जबसम्म यो तयार हुँदैन। र यो लगभग अझै 5 देखि 10 मिनट पकाइसकेपछि लगभग तपाईँको खीर तयार हुन्छ। यसरी हामीले खीरलाई घरमा सजिलोसँग मिठो स्वाद आउने गरी बनाउन सकिन्छ। र यस्तो खीरहरू हामीले डेजर्टको रूपमा पनि प्रयोग गर्न सक्छौँ, विभिन्न पूजाआजामा प्रयोग गर्न सक्छौँ। खाना खाइसकेपछि यो खीरहरू खाँदा निकै स्वादिष्ट हुन्छ। तपाईँलाई यो खीरको रेसिपी कस्तो लाग्यो? यदि तपाईँलाई यस्तै रेसिपीहरू मनपर्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म आगामी दिनमा पनि यस्तै विभिन्न परिकारहरू लिएर तपाईँहरूमा आज आउने नै छु। यहाँहरू सबैलाई मेरो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।